के गर्नुपर्छ मैले? केही सहयोग गर्नुपर्छ?
अलि मुतिनु पऱ्यो कि, मुतिनु पऱ्यो कि।
बहिनी, यो बोतल मलाई देऊ न ल।
बोतल?
यो बोतल मलाई देऊ न ल।
बोतलै दिने?
हजुर। यो तेल सकेछ कि, झिक्नु पर्ने भयो, भाँडै भएन क्या, त्यो भएर। हान्दियो मामाले, 10 जना भाइहरू डट बाइकमा छु यो आखिरी। ए, ओइ आखिरी बाइक आइरहेछ। ओइ रनमतीको छोरो मासला के गरे, के गरे? तिम्रो माया 200 भए मेरो माया 400। हामी जानु कहाँ अहिले?
माथि।
हिँड्दै? हेलो एन्ड नमस्ते guys, welcome back to my channel RG Rider Vlogs। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। आज मैले यहाँबाट भ्लग गरेँ। यो कुन ठाउँ रे यो?
बाफल।
बाफलबाट मैले भ्लग स्टार्ट गरेँ है। ल, आज हामी कहाँ जानु अरे साँच्ची हामी?
व्हाइट गुम्बा।
व्हाइट गुम्बा, व्हाइट गुम्बा त बन्द भइसक्यो होइन? ए, व्हाइट गुम्बाकै डाँडातिर। ल, यहाँ जानुहोस्, जानुहोस्। साथीहरू अगाडि गयो। ल है त, व्हाइट गुम्बा अस्ति अब जान पाएन, अब आज भयो नि गएर इच्छा पुरा गरिदिउँ न। दुईचोटि गएको म व्हाइट गुम्बा, एकचोटि बन्द रहेछ, एकचोटि जाँदा जाँदै जामले नै बन्द भयो, जान पाएन होइन। त्यो जाम रहेछ, जाममा जाँदा जाँदै बन्द भयो के। ए, एकचोटि जाँदा जाँदै त्यो जामले गरेर जाँदा जाँदै बन्द भयो, अर्कोचोटि गएको बन्द रहेछ, जानै पाएन नि दुईचोटि, त्यसै भयो। अब व्हाइट गुम्बा त्यो बेला त जान पाएन, अब नपाएन, अब अहिले गएर यसो बाहिरतिर भयो भने ट्याक्कै एकछिन डुलेर आउँ न यसो। त्यो छ र साथीहरू भेट्या बेला यताबाट। ओके, ल दिमाग खराब भयो यार, मेरो एउटा मेमोरी बिग्रिएछ। मसँग तिनवटा मेमोरी थियो, अनि फेरि मेरो दुइटै मेमोरी फुल प्याक भइसक्यो। अनि एउटा मेमोरी बाँकी थियो, त्यो हालेको, त्यो बिग्रिएछ, मैले भाँचेर फालिदिएँ रिस उठेर। केही छ भने अब अर्को एउटा मेमोरी दिनुपर्ने भयो। अहिलेको लागि चाहिँ अब यही भिडियोहरू एडजस्ट गरेर मिलाएँ। खोइ कता छिरे केटाहरू? ल। ले, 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 ले। जोसमा धेरै नकुदौँ यार। ए। छप्पा हान्दियो मामाले, 10 जना भाइहरू डट बाइकमा छु यो आखिरी। तर्सेन? ए, ओइ माक्री बाइक आइरहेछ। ओइ रनमतीको छोरो मासला के गरे, के गरे? यो भाइहरू डट बाइकमा होइन? ए, यहाँ आइसक्यो? सर्टकट आएको हो? ओके। ओइ, माकुरी के गर्छन्? त्यो एनएसले तान्छ भन्नाले होला बा। तान्न त तान्छ कि। यहीँ आइपुगेर फर्क्या हो ल। जाममा यहाँसम्म बल्ल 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 जाममा यहाँसम्म धक्का खाइ खाइ आइयो है।
मासला बन्द भइसकेछ, यस्तो दिमाग खराब भएर। मारी बत्तिँदै आएको, साथीको बाइकको तेल सकियो अरे त्यहाँ तल है। हामी चाहिँ फेरि फिर्ता जाँदैछौँ। दिमाग खराब भइगयो नि। बत्तेर आइरहेको थियो, किन स्लो गऱ्यो होला भने त तेल सकेर बन्द भएर फोन गरिरहेको थियो भरे। अनि फेरि फर्केर ब्याक जान लाग्यो। तेरी मेरी प्यार की बातें क्यों दुनिया की नजरों में आ गई। आया बा, कसरी ठोक्यो यार। कहाँनिर छ खै त? ओ हो हो हो, गीत गाएको हामीले है। ओहो, के भयो सर?
छ्याङ किन्दा छ्याङ खाइदिउ।
के भयो सर? केही प्रब्लम भएको हो? केही सहयोग गर्नुपर्छ?
टेन्सन भयो दाइ। हामी छ हो केटाहरू चार पाँचजना छ, आइज।
के गर्नुपर्छ मैले? केही सहयोग गर्नुपर्छ?
अलि मुतिनु पऱ्यो कि।
ए ल,
हामी तैँले चिन्दैन कि, आइज न सञ्जय, गोविन्द, हामीहरू।
मुत्दिनु पऱ्यो अरे खोइ है। ए नगरौँ होला है, नगरौँ होला, पछाडि त बहिनी रहेछ, त्यस्तो काम नगरौँ होला। बोतलै छैन बहिनी, उयो बोतल मलाई देऊ न ल, उयो बोतल मलाई देऊ न ल। हजुर मिल्छ? उयो तेल सकेछ कि झिक्नु पर्ने भयो, भाँडै भएन क्या, त्यो भएर। ल भेट्यो? ए ल भेट्यो अरे ट्याङ्की ल। ओके बोतल भेट्यो अरे। ए भेट्यो अरे होइन, भेट्यो।
तेल छैन बस एउटै होइन, पानी पाइन्छ भने ट्याङ्कीमा यो।
हो र? अनि ट्याङ्की सफा गर्नुपर्छ त है, ट्याङ्की सफा गर्नुपर्छ त।
सफा गऱ्यो भने फेरि छिर्ने कि त्यो माथि फेर्नुपर्छ भन्छ, पैसा छैन।
मेरोमा पनि धेरै रहन्छ तेल।
हो
ल ल तेल सेल हाल्यौ, अब हामी निस्किन्छौँ है त। थोरै मेरोमा पनि रिजर्भ आइसकेको रहेछ, आधी हाल्यो पुगिहालिन्छ। अब के छ र?
उठिसक्यो भन न, बाइक उठ्यो पुग्यो भन न, बाइक उठिसक्यो।
उठिसक्यो उठिसक्यो है, अब चाहिँदैन। ल ल फाइनली तेल हाल्यौँ यसबाट झिकेर। अब पम्प तल छ, अब अहिले के गइरहनु, अब त्यहाँ माथिसम्म गएर आउने हो हामी। एकछिन जाउँ, अहिलेलाई पुगिहाल्छ, अनि भोलि हालौँला। मेरो पनि रिजर्भ आइसकेको छ, अब ठिकै छ। अहिले त्यत्रो उहाँ कहाँ कहाँ घुमेर आएको थिएँ नि त, अनि त्यही भएर तेल सक्यो, हाल्नुपर्ने थाहा नि भएन। ठिकै छ, अब भोलितिर हालौँला। ल फाइनली व्हाइट गुम्बा चाहिँ आइपुग्यौँ, फाइनली व्हाइट गुम्बा आइपुग्यौँ, तर भित्र छिर्न पाइँदैन। यहाँ ड्रोन उडाएर खिच्न पाउँछ कि पाउँदैन
पाउँदैन होला
है? त्यो पुरै बन्द भएपछि त पाउँदैन नै होला सायद। ठिक ठिक, नत्र ड्रोन उडायो भने त यो सबै देखिन्छ नि त। ट्याक्क व्हाइट गुम्बाको बाहिर चाहिँ आइपुग्यौँ, अब भित्र चाहिँ जान पाइँदैन, गेट आएको छ। यो कहिले कहिले खोल्ने हो थाहा छैन, कति वर्षमा एकचोटि खोल्छ अरे क्या, अनि कति वर्षपछि खोलेको थिएँ, अब फेरि बन्द भएछ, अब कति वर्षपछि मात्रै हो यो खोल्ने। यहाँबाट छिर्ने हो व्हाइट गुम्बा। जता हेरे पनि जोडी जोडी मात्र देखिरहेको छु, अघि उहाँ तलदेखि आयो जोडी जोडी मात्र देखिरहेको छु, अनि डेटिङ स्पोट जस्तो छ के, गाह्रो छ क्या, बवाल भ्यू देखिरहेको छ है, दामी लभली भ्यू देखिरहेको छ। केटाहरू कता गयो, आएनन्? जहाँ गयो त्यहीँ हराउँछन्, आएनन् है, सत्यानाश। के व्हाइट गुम्बा खुल्यो त कि के हो यो?
ए यो त अथोराइज पर्सन भन्ने होला, भिआइपी गेट।
ए ए अँ भिआइपी गेट रहेछ। खोइ त, खोइ त को हो? ऊ हो?
हो।
आया म त नचिन्दिर। ल केटाहरूले नदेखेर अगाडि बत्तेर गयो है क्या हो, उहाँ पुगिसक्यो, नदेखेरै बत्तेर गयो जस्तो छ। तिम्रो माया 900 छ, मेरो माया 100, तिम्रो माया 200 भए मेरो माया 400।
भन्ने कि थाहा नि।
राखेर आउनु यो बाइक राखेर माथि
कहाँ हामी जान्ला, कहाँ अहिले हिँड्दै
हिँड्ने ठाउँ के
हो? ओके, यहीँ छिराइदिउँ, यहीँ कुनामा हालिदिन्छ नि त, यहीँ हालिदिएँ। ल ल केटा, यहाँबाट चाहिँ हिँड्नुपर्ने रे है। ट्याक्क हिँड्दै हिँड्दै ट्याक्क मासतिर गइदिउँ, के छ कसो छ थाहा छैन है, गइदिउँ न के छ र। ल हामी चाहिँ हिँडेको कहाँ जान्ला अरे हामी?
अस्ति निस्केको बतासे डाँडा, व्हाइट गुम्बाको बतासे डाँडा,
बतासे डाँडामा। के छ त्यहाँ चाहिँ?
सुकुटी छ्याङ,
ए सुकुटी छ्याङ, त्यही खान जान्ला हो?
छ्याङ सुकुटी बबाल। अहिले यहाँ यताबाट फेरि
मैले होइन, साथीहरूले, मैले त खाँदिनँ नि।
यसो यसो यसो
आयो आउन चाहियो कि
झ्याप चाहिँ कहिले भएको थियो र म भने फ्रेस बनाउनु ल्याएर।
डेटिङ स्पोट हो? त्यस्तै लाग्यो, त्यस्तै लाग्यो साथी। डेटिङ स्पोट हो,
यस डेटिङै छोडेर
डेटिङ स्पोटै रहेछ अरे। सबजना जोडी जोडी मात्र छ नि, हामी मात्रै हो, एक एक सिङ्गल सिङ्गल आइरहेछन् सबैजना।
जोडी जोडी तिमी र ऊ म र त्यो जोड जोड हो नि।
ओके ओके, नाइ मैले केटाकेटीको जोडी भने नि त, हामी भने त है।
केटाकेटी भने त्यही एउटा मात्रै नभए त सबै छँदैछ।
ल ठिक छ, बबाल। अँध्यारो पऱ्यो फाइनली म यहाँबाट निस्केको है। केटाहरूसँग यहाँ बसिरहेको थिएँ, बस्दा बस्दा थाहा नै पाएन होइन, यत्तिकै अँध्यारो परिसक्यो। ल यहाँबाट चाहिँ निस्किएको म है। ल यता केटाहरू अँध्यारो परिसक्यो। अब हामी तिनवटा बाइकमा छौँ, यहाँ माथि आएको हो। अनि एकजना साथी अगाडि गइसक्यो, एकजना साथी पछाडि छ। म उता दिदीकहाँ जानुपर्ने, अब जाँदिनँ, अब यही साथीसँगै बस्छु आज, कहीँ पनि जाँदिनँ है। यो भिडियो नि मैले बनाउँदिनँ थिएँ, एकजनाले हेर्छ, एकजना मान्छेले हेर्छ, त्यही भएर बनाएको हो। केटाहरू कता छिर्यो? ए यहीँ रहेछ त हौ। के छ केटा, ठिक छ नि? हामी अब जान्ला अस्ट्रेलिया। ओ हेडलाइट खोइ, हेडलाइट खोइ, हेडलाइट। ओके मेरो नो, कहाँ राइडर चेन्ज हुन, मेरो साइड अफ हो भने। ल बलो भयो भयो भयो। यो फास्टवाला यही हो। ए सरी केटा हो, धेरै नकुदाउँ न यार अँध्यारोमा त। होइन दिउँसो जस्तो हुन्न नि त, दिउँसो भनेको छुट्टै नै हुन्छ होइन, राति त त्यस्तो हुन्न नि त। ठिक्क कुदाउँ न, ठिक्क कुदाउँ है राति चाहिँ केटाहरू। ओइ फाइनली बाइकमा तेल सकियो है, तेल हाल्नै पऱ्यो। साथीकोमा पनि तेल सक्यो, मेरोमा पनि तेल सक्यो। 500 500 हालिदिउँ दुइटैमा, दुइटैमा 500 500। ओइ गाडुङ गुडुङ गरे हो, गाडुङ गुडुङ गरे हो। ल मा साइको भएछ, साइको भएछ, गाडुङ गुडुङ गरे। तेल हाले हो? ए 500 दुइटैमा 5 5 हालिदिनु। केटाहरूलाई चाहिँ आफ्नो डेस्टिनेसनमा छोडिदिइसक्यो है, उनीहरूको ठाउँमा छोडिदिइसक्यो। अनि छोडिदिएर हामी दुईजना आएको। म चाहिँ आज यहाँ साथीकै घरमा बस्छु है, किनकि त दिदीको घरमा कति 8:30 9 कति भइसक्यो।
अँध्यारो पनि पर्छ हो, ढिला भएछ, अब दिदीलाई के डिस्टर्ब गरिरहनु यतिखेर गएर होइन, त्यही भएर। रक्सी पसलमा साथीले के किन्न लाए? दिदी घरमा यतिखेर के गरिरहनु, राति नै छ है, अँध्यारो परिसक्यो, 9 बजिसक्यो होला सायद। तर 9 बजे कति बजे I don't know है, मलाई थाहा छैन है, घडी नै हेरिदिन्छु है त। हेलो, ल है त, साथी र म हिँडिसकेँ यहाँबाट। टक्क पारेर गइदिउँ न त, आज साथीकोमै बसिदिन्छु। आज बेलुकातिर घर फर्किन्छु भनेको थियो, आज पनि घर जान भ्याएन साथी हो है। अब भोलि फेरि बिहान उठ्न साथ मलाई हिँड्न मन लाग्दैन। अनि अब भोलि बिहान यसो कतै भ्लग बनाउँछु एउटा ट्याक्क, अनि फर्किन्छु, अनि मात्र फर्किन्छु होला सायद है। के हुन्छ अब भोलि नै थाहा हुन्छ है, मेरो मुड के हुन्छ, मेरो मुडमा भर पर्छ होइन त्यो कुराहरू चाहिँ।
हेलो केटा हो, हेलो हेलो। सो हेलो हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म नि एकदम सन्चै छु। अनि त्यो हिजो रातिको भ्लग हो, यो अहिलेको भ्लग हो। अहिले बिहान बिहान के भन्नु 10 बजिसक्यो, घाम चाहिँ लागेको छैन, यस्तो धुम्म भइरहेछ है। म चाहिँ यता साथीकोमा आएको छु। अनि हिजो उता घुम्दा घुम्दै आउँदा आउँदै ढिला भयो, अँध्यारो भयो, अँध्यारो परिसकेको थियो नि त। अनि म कहीँ पनि गएन, साथीकोमा आएँ, यहीँ आएर बसिरहेको थिएँ। हाम्रो बाइकहरू यहाँ छ है, साथीको बाइक र मेरो बाइक त्यहाँ छ, दुइटा यता यस्तो छ। म यहीँ बसिरहेको थिएँ है। त्यही हो, भ्लग इन्ड गरेको थिएन, भ्लगलाई इन्ड गरिदिनु पऱ्यो। खासै राम्रो त भएन होला यो भ्लग, अब के कस्तो भयो ठिकै हल्का फुल्का जस्तो भयो नि हेरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, त्यही नै हो। बाँकी कुरा भने अब अर्को भ्लगतिर, नेक्स्ट भ्लगतिर भेटौँला है त। ल जय नेपाल, बाई गाइज।